कार्यक्रम स्थानीय सरकार विशेषमा यहाँलाई स्वागत छ सर।
धन्यवाद।
यहाँको परिचय?
मेरो योगेन्द्र सिंह तामाङ, दुप्चेश्वर गाउँपालिकाको अध्यक्ष।
तपाईँ निर्वाचन जितेर गएको त्यो स्थानीय सरकार प्रमुख भएर गएको 29 महिना भयो। निर्वाचनमा जनताका माझमा गर्नुभएका प्रतिबद्धता, दिनुभएका वचनहरू कति पुरा गर्नुभयो बताउनुहोस् न, के छ अवस्था?
एकदमै अब हामीले भोट माग्ने क्रममा आफूलाई निर्वाचित गराउनको निमित्त हामीले विभिन्न प्रतिबद्धताहरू व्यक्त गरेका थियौँ र त्यो प्रतिबद्धता व्यक्त गर्दै गर्दा हामीले नसक्ने काम, नसक्ने कुराहरूमा हामीले प्रतिबद्धता जाहेर गरेको अवस्था थिएन। त्यसमा पनि अहिले जुन जस्तै हामीले कतिपय ठाउँमा खानेपानीको समस्याहरू दर्शाएको थिए, कतिपय विद्युतीकरण, कतिपय सडकहरूको यी विविध कुराहरू थियो। लगभग लगभग अहिले हामीले चाहिँ गर्नुपर्ने काम मलाई लाग्छ 60% चाहिँ हामीले पुरा गरिसकेको अवस्था छ।
29 महिनाको अन्तरालमा तपाईँ दुईटा बजेट त यहाँले पास गरेर खर्च गरिसक्नुभयो, अब अर्को बजेट पनि सुरुवात भयो।
हजुर, एकदमै।
अब सम्पूर्ण उसको हिसाबले काठमाडौँबाट अत्यन्त नजिक भए पनि नुवाकोट जिल्ला एउटा दूरदराजमा पर्ने जिल्ला जस्तो रहेछ।
हजुर।
बाटोमा अहिलेसम्म कति लगानी लगाउनु भयो यहाँहरूले?
अब दुप्चेश्वर गाउँपालिका चाहिँ तपाईँले भनेको जस्तै जिल्लाकै अत्यन्तै विकट जिल्ला के अरे गाउँपालिकामा पर्दछ र त्यहाँ तपाईँको चाहिँ बर्खामा मात्रै यातायातको पहुँच पुग्ने गर्छ, हिउँदेमा मात्रै, बर्खामा तपाईँको चाहिँ त्योबाट हामी विमुख छौँ र त्यो कारणले गर्दाखेरि 70% चाहिँ बजेट हामीले सडक चाहिँ विस्तारमै लगाएका छौँ।
70% भन्नाले कति करोडको 70% मोटामोटी?
अब चाहिँ यसको जस्तै हामीले चाहिँ त्यहाँ बाँड्न पाउने भनेको त्यही 14 करोड 13 करोडको हाराहारीमा हुन्छ, यसको 70%।
यो 3 वर्षमा कति भयो त 70%? 14% 2.5 वर्षमा।
अब लगभग लगभग अब हामी निर्वाचित भएर गएपछि चाहिँ हामीले चाहिँ 60वटा चाहिँ नयाँ बाटोहरू खन्ने क्रम गरेछौँ र 5वटा बाटो चाहिँ हामीले गाउँपालिकाको तपाईँको चाहिँ केन्द्रबिन्दुसम्म हिउँदे बर्खा नै आवत जावत गर्नको निमित्त सहज होस् र केन्द्रबिन्दु चाहिँ लाई मध्यनजर गरेर गाउँपालिका आउनको निमित्त सहज त होस् भनेर हामीले 5वटा बाटो डिपिआर गरेर हामीले चाहिँ अहिले स्तरोन्नतिको कामहरू भइरहेको छ र त्यो सँगसँगै चाहिँ अहिले अन्य हामीले प्रदेश सरकार र केन्द्रीय सरकारलाई पनि आग्रह गरेका छौँ, समपूरक विशेष बजेट मार्फत पनि हामीले यो बाटोहरूलाई निरन्तरता दिइरहेको अवस्था छ।
स्थानीय सरकार भनेको राज्य पुनर्संरचनापछि केही स्थानीय सरकार चलाउनलाई कानुन पास गर्न पाउने अधिकार सहितको स्थानीय सरकारलाई राज्यले मान्यता दिएको छ।
हजुर।
सङ्घीय सरकार, प्रदेश सरकार सबैको मान्यता प्राप्त स्थानीय सरकार के स्वास्थ्य, शिक्षा लगायतका केही नीतिहरू यहाँले पास गर्ने क्रममा शिक्षा नीति कस्तो पास गर्नुभएको छ यहाँले? हिजोको शिक्षा नीति, जुन शिक्षा नीति एमए पास गरेको छ, जुन मान्छेले 5 कक्षासम्म पढाउन सक्दैन, जुन मान्छेले एमए पास गरेको छ कहीँ गएर नर्मल्ली अङ्ग्रेजीमा एप्लिकेसन लेख्न सक्दैन, निवेदन लेख्न सक्दैन, त्यस्तो शिक्षा नीति पुरानो नीतिलाई पन्छाएर यहाँहरूको नयाँ नीतिमा आइसकेपछि क्वालिटी कस्तो, क्वान्टिटी क्वालिटी दुवै मतलब दुईटै चिज क्वालिटी राम्रो बनाउनको लागि कस्तो खालको शिक्षा नीति पास गर्नुभएको छ?
अब शिक्षा नीति पास गर्ने भन्दा पनि अब यो चाहिँ अब केन्द्रीय सरकार र प्रदेश सरकारसँग पनि तपाईँको चाहिँ सरकारले चाहिँ ऐन नियमावली बनाएर पठाइसकेपछि मात्रै हामीले यसलाई तपाईँको चाहिँ कार्यविधि बनाएर अगाडि बढ्नुपर्ने परिस्थिति छ। त्यो कारणले गर्दाखेरि ठ्याक्कै तपाईँले भनेको जस्तै चाहिँ अहिले हामीले शिक्षा नीति बनाएको अवस्था छैन। एउटै मात्र हामीले काम गरेका छौँ अहिले, जुन चाहिँ त्यो गाउँपालिकामा अहिले 52वटा विद्यालयहरू छन् र त्यो विद्यालयहरू चाहिँ स्वीकृत दरबन्दी भएका, स्वीकृत मावि चाहिँ भएका जम्मा 3वटा मात्रै विद्यालय छन्। र अहिले तपाईँको चाहिँ पछिल्लो समयमा चाहिँ कतिपय स्कुलहरू माध्यमिक विद्यालय बनाउनु पर्ने, प्रावि निमावि यस्तै बनाउनु पर्ने सवालमा अहिले शिक्षक दरबन्दीहरू पर्याप्तमा छैन। त्यो शिक्षक दरबन्दी पदपूर्ति नभएको कारणले गर्दाखेरि पनि त्यहाँ चाहिँ जति सङ्ख्याले शिक्षा लिनुपर्ने हो त्यो लिन पाइरहेको अवस्था थिएन। त्यसलाई मुक्त गराउनको निमित्त गाउँपालिकाले अहिले एउटा कार्यविधि मात्रै बनाएर स्वयंसेवक शिक्षक भनेर हामीले तपाईँको चाहिँ 40वटा शिक्षकहरू नियुक्ति गरेर अहिले काम गरिरहेका छौँ। त्यसले पक्कै पनि केही न केही गुणस्तर, केही न केही हामीलाई तपाईँको चाहिँ रिजल्ट दिन्छ भन्ने हामीमा पूर्ण विश्वास छ।
अब यहाँले 52वटा विद्यालयको कुरा गर्नुभयो। अब अत्यन्त दुर्गम काठमाडौँबाट 25 किलोमिटरको दूरीमा तपाईँको ककनी, त्यसपछि 10 किलोमिटरमा दुप्चेश्वर, यही दूरी हो।
हजुर।
35 किलोमिटर काठमाडौँ राजधानी काठमाडौँबाट, सङ्घीय राजधानी काठमाडौँ, पुरानो देशको राजधानी काठमाडौँबाट 35 किलोमिटरमा दूरीमा रहेको दुप्चेश्वर 52वटा तपाईँको विद्यालय रहेछ। कतिपय ठाउँहरूमा 3 जना शिक्षक 2 जना विद्यार्थी भएको पनि सरकारी विद्यालयहरू छन्। तपाईँहरूको अवस्था के छ?
अब कुनै कुनै विद्यालय चाहिँ त्यस्तो पनि छ। हामीले त्यस्तो विद्यालयहरूलाई अहिले मर्ज कार्यक्रम ल्याएको छौँ। मर्ज गरेर तपाईँको चाहिँ त्यस्तोलाई चाहिँ हामीले मर्ज कार्यक्रम ल्याएर केही विद्यालयहरू चाहिँ मर्ज गरेर अहिले चलाइरहेको अवस्था छ। पक्कै पनि फेरि हाम्रो त्यो गाउँपालिका चाहिँ भौगोलिक दृष्टिकोणले पनि ठगिएको, हामीले अब त्यो स्कुललाई चाहिँ 5 जना 6 जना विद्यार्थी भयो र त्यसलाई चाहिँ हामीले कटाउनुपर्छ भनेर पनि नसक्ने परिस्थिति छ। तपाईँको चाहिँ शिक्षामा 2 जनाको किन नहोस्, उसले आफ्नो अधिकार प्राप्त गर्ने जुन हुन्छ त्यसलाई हामीले चाहिँ विमुख गर्नुहुन्न, त्यसलाई वञ्चित गराउनुहुन्न भन्ने चाहिँ अब राज्यको पनि मापदण्ड छ र स्थानीय सरकारको पनि त्यो अवधारणा छ।
तपाईँ स्वास्थ्य शिक्षाको कुरा त भन्नुभयो, स्वास्थ्य तपाईँको गाउँपालिकामा पुराना राज्य पुनर्संरचना तपाईँ आउनुभन्दा पहिले स्वास्थ्य केन्द्र, प्राथमिक स्वास्थ्य केन्द्र, हेल्थ पोस्ट कतिवटा थिए र अहिले राज्य पुनर्संरचनापछि यहाँले के के गर्नुभयो? एउटा सुत्केरी महिला सुत्केरी भइसके हुने कन्डिसनमा बच्चा जन्माउनका लागि सुरक्षित हुनका लागि धेरैमा कति समय हिँडेर त्यो स्वास्थ्य केन्द्रमा सुरक्षित बच्चा जन्माउन पुग्छिन्, त्यो तपाईँले के बनाउनु भएको छ?
अब यसमा चाहिँ मैले भन्नै पर्छ, दुप्चेश्वर गाउँपालिकामा सडक पछि दोस्रो प्राथमिक भनेको तपाईँको चाहिँ स्वास्थ्यमा हो, त्यसपछि शिक्षामा हो। हामीले विशेष गरी यो तिनवटा चिजमा हामीले चाहिँ महत्त्व दिएर काम गरिरहेका छौँ र चाहिँ अहिले हाम्रो 7वटा वडामा चाहिँ 7 वडा चाहिँ वडामा तपाईँको चाहिँ स्वास्थ्य चौकीहरू रहेको अवस्था छ र अन्यत्र गाउँपालिकामा जस्तो एमबिबिएस डाक्टर सहितको सेवा हामीसँग छैन। त्यसको लागि हामी व्यवस्थापनको लागि लागिरहेका छौँ र त्यसको सँगसँगै जुन संस्थागत सुत्केरी कार्यक्रम पनि हामीले तपाईँको चाहिँ सञ्चालन गरिरहेका छौँ र हातमा चाहिँ अन्डा घरमा झन्डा भन्ने कार्यक्रम पनि ल्याएर जुन संस्थागत सुत्केरी गराउनको निमित्त उत्प्रेरणा कार्यक्रमहरू पनि हामीले ल्याएर अहिले कार्यक्रम गरिरहेका छौँ। जस्तै तपाईँको ल्याबको चाहिँ समस्या थियो त्यहाँ, हामीले तपाईँको चाहिँ अहिले 2वटा स्वास्थ्य चौकीमा हामीले ल्याबको पनि व्यवस्था गरेका छौँ र यो वर्ष तपाईँको चाहिँ हामीले अर्को ठाउँमा पनि विस्तार गर्दैछौँ र चाहिँ बर्थिङ सेन्टर पनि तपाईँको थिएन, जम्मा 2वटा मात्रै तपाईँको चाहिँ स्वास्थ्य चौकीमा थिए, अहिले हामीले 5वटामा पुऱ्याएको छौँ र मलाई लाग्छ हाम्रो कार्यकालभित्र नै तपाईँको चाहिँ हामी 7वटा तपाईँको चाहिँ वडामा रहेका स्वास्थ्य चौकीमा हामी चाहिँ यो जुन बर्थिङ सेन्टर हामी पुर्याउने हाम्रो लक्ष्य छ। यो लक्ष्यमा पक्कै पनि सबैको साथ र समर्थन हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
खानेपानीको अवस्था के छ?
खानेपानीको चाहिँ अहिले तपाईँको चाहिँ हामीसँग जुन अक्सफाम मार्फत कार्ड्स नेपालसँग हामी साझेदारी गरेर गाउँपालिकासँग साझेदारी गरेर गाउँपालिकाको जुन मापदण्ड अनुसार एक धारा एक घर एक धाराको अवधारणा ल्याएर अहिले हामीले मलाई लाग्छ हामी निर्वाचित भए पश्चात मात्रै तपाईँको चाहिँ लगभग 3000 धारा हामीले चाहिँ निर्माण गरिसकेको अवस्था छ र नेक्स्ट इयर अर्को वर्ष तपाईँको चाहिँ मलाई लाग्छ हामी गाउँपालिकाभरि नै तपाईँको चाहिँ बाँकी रहेका जुन चाहिँ खानेपानी आयोजनाहरू छ त्यो सम्पन्न गराउनको निमित्त हामी प्रतिबद्ध छौँ र हामीले चाहिँ म्याचिङ फन्ड राखेर जुन हाम्रो जुन अक्सफाम भन्ने संस्था छ त्यो संस्था मार्फत हामी चाहिँ गाउँपालिकामा हामी खानेपानीको पनि तपाईँको चाहिँ समस्या समाधान गर्नेतिर हामी अगाडि बढाइरहेको अवस्था छ।
बिजुली बत्तीको,
अब बिजुली बत्तीको कुरा चाहिँ लगभग लगभग हामी स्थानीय तहमा पुग्नुभन्दा अगाडि नै 50% काम भएको अवस्था थियो र हामी निर्वाचित भइसकेपछि हामीले निर्वाचनको क्रममा पनि हामीले चाहिँ यो गाउँपालिकालाई विद्युतीकरण सम्पन्न गाउँपालिका बनाउँछौँ भन्ने हामीले प्रतिबद्धता पनि जाहेर गरेका थियौँ। त्यस अनुरूप हामीले यो विद्युतीकरणमा चाहिँ एकचोटि लगानी गरेपछि पटक पटक गर्नु नपर्ने, जस्तै अरू सडकहरू, खानेपानी लगायत तपाईँको चाहिँ सिँचाइमा जस्तै पटक पटक लगानी गर्नुपर्छ तर विद्युतीकरणमा पर्दैन। त्यो कारणले गर्दाखेरि हामीले 77 सालभित्र तपाईँको चाहिँ गाउँपालिकालाई विद्युतीकरण सम्पन्न गाउँपालिका बनाउनको निमित्त हामी लागेका छौँ र त्यो अनुरूप अहिले तपाईँको चाहिँ लगभग लगभग 95% काम भएको छ र मलाई लाग्छ यो आर्थिक वर्ष जुन 76 सालभित्र नै हामी तपाईँको चाहिँ चैत महिनाभित्र हामी गाउँपालिका पूर्ण रूपमा तपाईँको चाहिँ विद्युतीकरण सम्पन्न गाउँपालिका चाहिँ बनाउनेछौँ।
कृषिको क्षेत्रमा के गर्नुभयो?
कृषिको क्षेत्रमा पनि तपाईँको चाहिँ अब विभिन्न वडाहरू विभिन्न चाहिँ जुन किसिमको जुन पाउने छन्, कुनै ठाउँमा तपाईँको चाहिँ जस्तै सिगरबेसी तपाईँको चाहिँ समुद्र फेनी नामका तपाईँको चाहिँ धानको नामले प्रख्यात चाहिँ वडा छ, त्यो चाहिँ त्यसमा पनि हामीले अनुदानको व्यवस्था गरेका छौँ। त्यस्तै गरी हाम्रो वडा नम्बर 5 तपाईँको चाहिँ अदुवा खेती, त्यसै गरी तपाईँको चाहिँ अलैँची अनि सुन्तलाको चाहिँ पकेट एरियाको रूपमा हामीले घोषणा गरेका छौँ 4 नम्बर वडालाई। एवं रीतिले यसै यही विविध कामहरू गरेर अनुदान सहितको तपाईँको चाहिँ हामीले एक घर एक बिरुवा एक फलफुलको अवधारणा लिएर हामीले तपाईँको चाहिँ काम गरिरहेको अवस्था छ।
तपाईँ एउटा विकट एरियाको मान्छे, खोला नालाको पनि समस्या होला, पुल पुलेसाको व्यवस्था पनि के गर्नुभएको छ?
अब यसमा चाहिँ हामीले स्थानीय सरकारले गर्न सक्ने कुरा रहँदैन। पहिला पहिला चाहिँ अब 1 करोड 2 करोडले तपाईँको चाहिँ पुलहरू निर्माण हुन्थ्यो भने अहिले चाहिँ एउटै खोलामा चाहिँ पुल निर्माण गर्नका लागि 8 करोड 9 करोडको लगानी लाग्छ। त्यो कारणले गर्दाखेरि हामीले मोटरेबल पुलको लागि प्रदेश सरकार र केन्द्रीय सरकारलाई आग्रह गरेका छौँ। त्यो अनुरूप अहिले तपाईँको चाहिँ दुईवटा चाहिँ पुल निर्माणको लागि प्रदेश सरकारले हामीलाई चाहिँ बजेट प्राप्त भएको छ। त्यो मार्फत अहिले कामहरू पनि एउटा चाहिँ सुरु पनि हुन खोजिरहेको छ र अर्को तपाईँको चाहिँ बढ्ने क्रममा छ। र त्यो गाउँपालिका तपाईँले भनेको जस्तै अत्यन्तै खोला नाला बढी भएका लगभग लगभग तपाईँको चाहिँ हाम्रो गणनामा 37वटा तपाईँको चाहिँ झोलुङ्गी पुलहरू मात्रै चाहिने र त्यसमा अहिले हामी स्थानीय सरकार चाहिँ गठन भए पश्चात हामीले अहिले 6वटा झोलुङ्गे पुलहरू पनि सम्पन्न गरेको अवस्था छ। र अब यो वर्ष पनि हामी 6वटा निर्माणको लागि हामीले केन्द्रीय र प्रदेश सरकारसँग पनि अनुरोध गरेका छौँ। र हामीले पनि जुन स्थानीय सरकारले व्यवस्था गर्नुपर्ने 6% जुन म्याचिङ फन्ड हो त्यो पनि हामीले व्यवस्था सुरक्षित गरिसकेका छौँ। मलाई लाग्छ प्रदेश सरकार र केन्द्रीय सरकारले त्यो झोलुङ्गे पुलहरू निर्माण गर्नको निमित्त पर्याप्त बजेटहरू छिटै नै चाहिँ प्राप्त हुनेछ स्थानीय तहमा भन्ने मलाई पूर्ण विश्वास छ।
अन्तमा आफूलाई भोट दिएर जिताउने जनताहरूलाई के भन्न चाहनुहुन्छ?
मैले विगतको दिनहरूमा पनि विभिन्न सञ्चार माध्यमहरू पनि भन्ने गरेका छौँ र हामी अहिले तपाईँको चाहिँ नेपालले यो जुन सङ्घीयता पहिलोचोटि अभ्यास गर्दैछौँ, यो अभ्यास गर्ने क्रममा तपाईँको चाहिँ हामीले बोलेका, हामीले वचन दिएका, हामीले गर्न खोज्छु गर्छु भनेर भनेका कामहरू हामीले बेलामा गर्न नसकिरहेको हुनसक्छ र हामीसँग अहिले कर्मचारीको पनि अभाव छ। अहिले हामी लगभग लगभग 29 महिना 25 26 29 महिना हामी पार गरिसकेको अवस्था छ। त्यो बेलासम्म पनि हामीलाई कर्मचारीहरूको पर्याप्तता छैन। त्यो कारणले गर्दाखेरि हामीले भनेको समयमा भन्न खोजेको गर्न खोजेको कामहरू समयमा गर्न नसकेको हुनसक्छ। यसमा धैर्यता अपनाएर हामीलाई सल्लाह सुझाव पनि तपाईँको चाहिँ प्रदान गरिदिनुको निमित्त म दुप्चेश्वरको नागरिकलाई म आग्रह गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु।
समय र सूचनाको लागि धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
धन्यवाद हजुरलाई पनि।